अब के बालेन शाहले मेन गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामी नेपाली हामी 3 करोड नेपाली डिपेन्ड भनेको केमा भन्दा वैदेशिक रोजगारमा हो कि। डिपेन्ड भनेको हरेक घरबाट एकजना विदेश नगएको छँदै छैन कि देशमा। लगभग 60-65 लाख मान्छे विदेश छ। विदेश जाने अनि विदेश जानका लागि कति पैसा पे गरेर गर्नुपर्छ, ढाई, अब गल्फमा जानका लागि, खाडी मुलुक जानका लागि पनि 2-2.5 लाखदेखि लिएर 4 लाख 5 लाखसम्म तिरेको छ कि मान्छेले। तर उहाँको जुन कम्पनी हुन्छ, जुन कम्पनीमा हामी जाँदैछौँ, त्यो कम्पनीले त हाम्रो लागि त हाम्रो जुन हामी घरबाट छुटिन्छ नि, जुन हामी घरबाट काठमाडौँको लागि मेन पावरको लागि धाइन्छ, जति जति पनि हाम्रो यो कामहरू भइरहेको हुन्छ नि त, यसको लागि मेन पावरले पहिल्यै पैसा पठाइदिएको हुन्छ, कम्पनीले पैसा पठाइदिएको हुन्छ। उता कम्पनीले पैसा पठाइदिन्छ, यता मेन पावरका मान्छे मिलेर खान्छन्, अब अनि अरू सरकारी निकायका मान्छेहरू मिलेर खान्छन्। त्यो कुरो हटाइदिन पर्छ के। कुल लागत भनेर हामीले 10,000 रुपियाँ कुल लागत भनेर हामी गइन्छ। खास लाउनु पर्ने 10,000 रुपियाँ हो कि, लाउन त 2-2.5 लाख रुपियाँ कति लाग्छ होला, तर सबै उहाँ जुन कम्पनीमा हामी जाने हो त्यही कम्पनीले बिहोर्छ कि त्यो पैसा। बालेन शाहले यो कुरा हटाइदिन पऱ्यो कि। हामी 20, 30, 40 हजारसम्म हामी सजिलै हामी खाडी मुलुक जान पऱ्यो कि आम जनताहरू। यति कुरा भइदियो भने धेरै मान्छेहरूले न्याय पाउँछ कि। हाम्रो देशमा भर्खर तत्कालै रोजगारको अवस्था त सिर्जना त हुँदैन, कम्ती पनि 2-4 वर्ष लाउला, विदेशी कम्पनीहरू आएर गर्नुपर्ने होला, धेरै कुराहरू होला, तर भर्खर रोजगारी सिर्जना हुँदैन। बालेन शाहले गर्नुपर्ने भनेको मेन कुरा भनेको यो वैदेशिक रोजगारीमा एकदमै ठगिनी प्रवृत्ति छ नि, यो मेन पावर भयो, एजेन्ट भयो, यिनलाई पक्रेर एकदम यिनलाई सजाय दिन पऱ्यो कि। यति यति भयो भने धेरै मान्छेले सुख पाउँछ कि। नेपालमा तत्काल केही नै हुँदैन, तत्काल गर्नलाई मुस्किल छ। अनि यो नेपालमा पनि यो वैदेशिक यो बेसिक स्यालेरी 18,000 रुपियाँ तोकेको छ, जुनसुकै काम गरे पनि। यो पनि बालेन शाहले बनाउनु पर्छ कि 18,000 रुपियाँ बेसिक स्यालेरी सबै मान्छेले पाउनुपर्छ कि यो नेपालमा काम गर्ने मान्छेले। किनकि नेपालको महँगाई सबै कुराहरू हेर्दा 18,000 पनि केही पनि होइन, तर पनि अब हाम्रो देशको अवस्था हेरेर 15देखि 18,000 रुपियाँ सबै मान्छेले पाउनुपर्छ नेपालमा जुनसुकै जब गरे पनि। अनि यो विदेशको कुरोमा चाहिँ त्यो जसरी पनि त्यो मिलाउनु पर्छ। यो मेन पावरको लुटले गर्दा यो कति मान्छेले सुसाइड गरेको छ कि विदेशमा। यहाँबाट जान्छ 2-2.5-3 लाख रुपियाँ पैसा तिर्छ। अब त पैसावाला मान्छेको लागि केही पनि होइन 2.5-3 लाख रुपियाँ, तर 2.5-3 लाख केही पनि नभएको मान्छे त करोडौँ रुपियाँ बराबर हो। अनि यहाँ जान्छ, उहाँ ठगिन्छ, अब अप्ठ्यारो काममा पर्छ अथवा त्यो राम्रो हुँदैन उता, अथवा उहाँबाट नेपाल जान पठाइन्छ, के हुन्छ, विभिन्न कारणले गर्दा सुसाइड गर्छ कि। मेन भनेको यो मेन पावरकै निकायको कमजोरीले गर्दा। त्यही भएर यो कुराहरू चाहिँ हटाइदिन पर्छ।